अब मेरा छोरछोरी कसले पालिदिन्छ? अब यही हस्पिटलमा बस्छु, मलाई जिन्दगीभरि पाल्नुपर्छ, मेरा छोरछोरी पढाइदिनुपर्छ, पालिदिनुपर्छ।
बिमारीलाई एकजना सुरक्षा एकजना राख्न पर्छ, कोही छिर्नै नदिने नि हुन्छ।
थिची थिची काटी काटी मारो मेरो बुढालाई, काटी काटी मारो, थिची थिची काटी काटी खोपी खोपी मारो त्यसले। हामीलाई पुलिस गाडीको गाडी पुलिस झार्छ, किन झारेको पुलिस गाडीको गाडी?
हामी त्यसै यहाँ झगडा आएको र हस्पिटलमा
आफू जोगिनलाई निस्के आइज अगाडि, मार्नु सक्छस् भने आइज, मलाई मार्थे, हान्थे गोली।
10 कक्षा पढ्यो होइन डाक्टर बन्ने साले चोर दुनियाँ मान्छे मार्नलाई।
अनि नसाको अपरेसन गरेर कता कता अपरेसन गरेर घाँटीतिर काटेर लापरवाही गरेर उहाँको मृत्यु भएको हो।
दिनकै 80-90 हजारको हामीसँग बिल छ। त्यस्तो महँगो अनि यत्रो महँगो औषधि चढाएको छ, त्यो त उहाँलाई प्र्याक्टिकल गरेको रे। कस्तो इजिली भनेको प्र्याक्टिकल गरेको रे।
अन्त पनि हामीले एक्सरे गरेर हेर्दाखेरि होइन कुमको हड्डी फुटेको भनेर उहाँले भन्नुभएको। अनि त्यसपछि यहाँ आएर एक्सरे गरेर हेर्दाखेरि अनि नसाको अपरेसन गरेर कता कता अपरेसन गरेर घाँटीतिर काटेर लापरवाही गरेर उहाँको मृत्यु भएको हो। 40 दिनदेखि भेन्टिलेटरमा राखेको अवस्था हो बिमारीलाई। भइसक्यो, केही उपलब्धि भएन। हाम्रो माग भने अब कारवाही हुनु पर्यो। अब के गरी हुन्छ, कसरी हुन्छ, अरू मान्छेलाई यस्तो नदोहोरियोस्, अरू पीडितहरू यसरी चाहिँ मृत्युको अवस्थामा नपुगुन् भन्ने हाम्रो चाहना हो। यदि यो भएन भनेदेखि हामी अब जे पनि गर्न सक्छौँ। हाम्रो अभियन्तामा साथ दिने व्यक्तित्वको मृत्यु भएको छ, हामी हस्पिटलदेखि लिएर तोडफोड गर्न पनि जे पनि गर्न सक्छौँ हामी।
म केही जान्दिनँ, आजदेखि म घरै जाँदिनँ।
उसले पटक पटक हामीलाई तेरो पेसेन्ट राम्रो छ भने ग्यारेन्टी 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 दिने, किन दिन दियो हामीलाई यो आश्वासन
ल जा, केटाकेटीलाई सबै फोन गरेर बोलाउँछु, यहीँ बस्नुपर्छ।
कमाएर खाने मान्छे मारिदिएपछि कसले कमाएर
किन दियो उसले?
अब मलाई कसले पाल्छ?
पालिदिन्छ? अनि
अब मेरा छोरछोरी कसले पालिदिन्छ? अब यही हस्पिटलमा बस्छु, मलाई जिन्दगीभरि पाल्नुपर्छ, मेरा छोरछोरी पढाइदिनुपर्छ, पालिदिनुपर्छ। यहीँ कोठामा हस्पिटलमै बस्छु म।
बिहे गरेको छोराछोरी आफ्नो आफ्नो घर गरी खाला, त्यो भएको नभएको नभएकोलाई कसले हेर्छ?
अब म जान्न काहीँ पनि। मारिदिएपछि त्यसरी मार्नुहुन्छ मान्छेलाई कि सक्दिनँ भनेदेखि हामी अन्तै लान्छौँ भनेको थियो, हामीलाई लान पनि नदिने।
हामीले दसैँ भनेको यदि सक्नुहुन्न भने हामीलाई ट्रान्सफर गरिदिनुहोस्, हामी लान सक्छौँ भनेपछि होइन तपाईँको बिरामी त 100%
त्यसो गर्नु पाइँदैन नि अरू।
मरिसकेको मान्छेलाई साथ छ भन्दै झुलाउँदै, साथ छ भन्दै झुलाउँदै राख्ने,
किन मरेको मान्छे देवी भित्र बस्यो कि म बाहिर बसेको सिटी स्क्यान
हिजो त राम्रै ढोका बन्द गरेर भित्र हेर्न पनि
अझै
एमआरआई
नदिने, अनि
मान्छेभित्र छिर्नै नदिने।
सास आफ्नो फेरेको हो, हामी त्यही छौँ नि।
त्यहाँबाट छातीमा थिचेर यस्तो गरेर उसलाई त्यसो गरेर थिची थिची काटी काटी मारो मेरो बुढालाई, काटी काटी मारो, थिची थिची काटी काटी खोपी खोपी मारो त्यसले।
होइन, हस्पिटलको नियम त बिमारीलाई एकजना सुरक्षा एकजना राख्न पर्छ, कोही छिर्नै नदिने नि हुन्छ।
टिचिङ जस्तो अर्ध सरकारी हस्पिटलमा, वीर हस्पिटल जस्तो सरकारी हस्पिटलमा
अब मेरा केटाकेटीलाई सबैलाई म फोन गरेर बोलाउँछु, अनि यहीँ
जहाँ पनि बिरामीलाई
आइसियूको
बस्छु
एकजना बस्न दिन्छ भित्र।
पेसेन्टलाई एकजना डक्टर अनिवार्य
हस्पिटलमा। मलाई खाना लाउन, जिन्दगी छोराछोरी पढाउन सबै यही हस्पिटलले गरिदिनुपर्छ। मेरो माग यही हो, जिन्दगीभरि पाल्ने, पढाउने, बस्न दिने, खाना दिने यही हस्पिटलले गर्नुपर्छ। अब
यिनीहरूले चाहिँ पटक पटक गाडीका गाडी पुलिस बोलाउने, हामीलाई घेर्ने,
म कहाँ जाने?
होइन, हामीले होइन,
हामीलाई घेरेको कारण किन? हामीसँग के छ र?
हामीलाई किन
अनि हामीले
हामीले
घेरेको?
होइन लो, हामीले के हस्पिटल तोडफोड गर्नु पर्यो कि हामीले पुलिसलाई हामीले नचाहिने काम गरे भए पो बोलाउने होइन?
के हामीले हतियार ल्याएको छ? हामीले छुरी केही ल्याएको छ? हामीले केही ल्याएको छैन।
हामीले के, हामी जाँदा दुई चारजना भेला भए ती सुरक्षा गार्ड पठाउने, यो
यो डाक्टरले किन जोगिन खोज्छ?
यो कारण के हो?
तरिका हो।
हामी झगडा गर्न आएको होइन नि त।
अनि हामी झगडा गर्न सधैँभरि हस्पिटलमा आएको थियो र
हामीले के ल्याएको छ र अनि पुलिसको गार्ड मात्रै मगाउने?
अनि
हाम्रो त्यत्रो घटना भइरहेछ, हामी आएर बोल्न नपाउने।
20-30
अगाडि बढ्नु।
जना मान्छे हाम्रो जम्मा हुँदाखेरि यसले हामीलाई सेक्युरिटी गार्ड लगाउने, सिआइडी लाउने,
हामी मान्छे मार्ने होइन, झगडा गर्न आएको होइन नि। हामी त पीडित मान्छे, हाम्रो मान्छे गयो अनिखेर आएको
अनि
खाजा खान जान नपाउने,
हामी। हामीलाई पुलिस गाडीको गाडी पुलिस झार्छ, किन झारेको पुलिस गाडीको गाडी?
हामी त्यसै यहाँ झगडा गर्न आएको र हस्पिटलमा
आफू जोगिनलाई निस्के आइज अगाडि, मार्नु सक्छस् भने आइज, मलाई मार्थे, हान्थे गोली। म बस्ने ठाउँ देखाइदिए, यहीँ बस्छु, छोराछोरी बोलाउँछु। म जिन्दगीभरि यहीँ बसेर तैँले पाल्नुपर्छ, छोराछोरी पढाउनुपर्छ।
कुनै तरिका हामीले खाजा खोज्दा त हामीलाई सिआइडी पठाउने।
100% डाक्टरले षड्यन्त्र गरेर मारेको हो यहाँनिर।
30-40 लाख 50 लाख गइसक्यो मेरो पैसा। मेरो अब उपाय मेरो केही छैन, टेक्ने ठाम्ने छैन, खाने घाँस पनि छैन। अब मलाई यी पाल्नुपर्छ। मेरा 6वटा 5वटा 6वटा छोराछोरी छन्, यिनै पढाइदिनुपर्छ, यिनै पालिदिनुपर्छ। अब म अरू कुरो जान्दिनँ। होइन भनेदेखि तैँले के गर्छस् गरेर चाहिँ मार आइज।
जागिर छैन, तलब छैन, यसो घर जाएको बेहोसै गरेर परिवार पालेको मान्छेलाई आज आएर मारिदिने, यस्तो पनि तरिका हो? तर्पाई तर्पाई मारेको छ उनीहरूले, के देखेर यस्तो गरेर मारेको? एउटा अनाबाती बिना जे पाए त्यही गर्ने,
जति पुलिस झार्छस् झार, कहाँ लुकेर बसिरहेछस्? यो रित्तो कोठामा हस्पिटलमा म जिन्दगीभरि नै यहीँ बस्छु। अब तैँले पाल्नु पढाउनु पर्छ मेरा छोरछोरी, बुझिस्?
त्यस्तो पनि हुन्छ।
मेरो काम गरेर खुवाउने मान्छे मारेपछि तँलाई हामीले सक्दैनस् भने लान्छौँ अन्त भन्दा किन दिनस्?
पटक पटक भने तपाईँको 100मा 100% मान्छे जिउँदो छ, तपाईँको मान्छे निको पराएर हामीले दसैँ गर्ने भनेको तपाईँ सक्नुहुन्न भने ट्रान्सफर गरिदिनुहोस्, हामी लान्छ भन्दा
तैँले हेर्न पनि दिनस्।
अनि
है तपाईँको मान्छे 100मा 100% जिउँदो छ, हामी निको पार्न सक्छौँ। कहिले न्युरोको डक्टर बोलाउने, कहिले ग्रान्डीको डक्टर बोलाउने, पटक पटक त्यसले आश्वासन दिने, एमआरआई गर्ने, होइन कुनै तरिका हो त्यो?
आफू राम्रा आफ्ना मुठीमा कुन चाहिँ डाक्टर छ अनि मुठी मुठीको छामेर अनि हो भनाइ ठिक छ भन्, सुधार आयो भन् भन्दै तैँले सिकाएर राखिस्। आँखामा कानाको तुलामा पानी हाली हाली आँखाको गेडा सारिस्।
मान्छेलाई आज आएर यत्रो दिनसम्म किन राख्यो? 40-40 दिनसम्म के कारणले राख्यो? पहिल्यै सक्दिनँ भनिदिन पर्छ। हामी अन्त लान्थ्यौँ हाम्रो बिमारी।
अब तैँले जिन्दगी बाँच्चुन्जेली पाल्नुपर्छ मेरा छोरछोरी र मलाई। हाम्रो बाँच्नु छैन, छैन।
हाम्रो घरमा त्यसको परिवार भयो अहिले
आइज, कहाँ छस् आइज।
के लुक्नका लागि खालि प्रशासन झार्दै अनि त्यहाँबाट के थुपार्दै राख्छ?
खालि प्रशासन पुलिस झार्दै तँ लुकेर बस्छस्।
प्रशासनले के गर्दैछ? प्रशासनले दिलाइदिने हो हाम्रो मान्छे। प्रशासनलाई हामीले के गरे? ढुङ्गा मुढा गरे अरे?
म अरू कुरा जान्दिनँ, जिन्दगीभरि पाल्ने, मेरा छोरछोरी पढाउने, मलाई खाना लाउन दिने तैँले गर्नुपर्छ।
घेरेको होइन, छ गाडी पुलिस बोलाएर यसले हामीलाई
अरू कुरा म जान्दिनँ। मेरो मान्छे मारेपछि मेरो माग त्यही हो।
उसको चाहिँ ज्यानको त्यति माया हुँदो रहेछ, हाम्रो पनि तुरन्तै मान्छे जस्ताको तस्तै चाहिन्छ। होइन भने त्यसलाई यो फाँसी दिएर हामी मारिदिन्छौँ हाम्रो मान्छे मारेको छ नि। त्यसलाई त्यसका बाउले सुकुर्ती बिना जहाँ पाए ती चिरी चिरी तर्पाई तर्पाई मार्न लायो रानीको छोरालाई हामी त्यसलाई फाँसी दिनुपर्छ यहाँनिर।
उसका मुठीमा भएका डाक्टर बोलाएर सुधार्छ सुधार्छ भन भनेर सिकाएर अनिखेर मारो, यसले छल गरो। आइज निस्कि।
उसलाई चाहिँ त्यस्तो ज्यानको माया हुँदो रहेछ, उसलाई चाहिँ सुरक्षा चाहिने। सुरक्षा हाम्रो मान्छे मरेछ, हामीलाई सुरक्षा दे ल।
फेरि आइसियुको डाक्टरले हामीलाई निमोनिया भइसक्यो भनेर जानकारी गर्यो, अनि आइसियुको डाक्टरलाई कराए यिनीहरूले।
साले चोर जे पायो त्यही अनुमति बिना कसले त्यो जहाँ पायो ती चिर्नलाई? घाँटी चिर्न कसले त्यो?
जिन्दगीभरि पाल्नु पर्छ, जिन्दगीभरि खाना लाउन दिनु पर्यो, छोराछोरी पढाउनु पर्यो। अब म छोड्दिनँ, म घरै जान्न, म यहीँ बस्छु। अब तैँले मलाई खाना लाउन दिनु पर्यो।
मम्मी प्रेसर हाई हुन्छ, तपाईँ बस्नु त यहाँ चुप
किन मेरो अब चाहिँ मेरो सम्पत्ति पनि झिटी सबै लगाऊ ले आइज।
यहाँ बस्नु न, यहाँ बस्नु न, बस्नु न यहाँ एकछिन, यहाँ मम्मी एकछिन पानी खानु।
अब मलाई पाल्नुपर्छ, मेरा छोराछोरी पढाउनु पर्छ।
म आएपछि ल एकछिन यहाँ मम्मी प्रेसर हाई हुन्छ।
उसलाई चाहिँ सुरक्षा चाहिने यत्र। साले चोर रानीको छोरा यहाँ आइज, तँलाई फाँसी दिन्छौँ हामी। तेरा बाउले अनुमति बिना तेरा बाउले अपरेसन गर भने 10 कक्षा परे होइन डाक्टर बन्ने साले चोर दुनियाँ मान्छे मार्नलाई।
अपरेसन भएको हो र?
हजुर
अपरेसन गर्ने बेला त सिग्नेचर गरी अनुमति लिएर
हिजोको जुन त्यो सिबिपी लाइन गर्ने केसमा, हिजोको सिबिपी लाइन गर्ने केसमा हामीलाई जानकारी नै भने म आउँदैछु भन्दा उहाँहरूले मेरो अनुमति बिना सिधै उहाँहरूले सुरु गर्नु भइसकेछ।
हिजोको केही अनुमतिले होइन यहाँ अपरेसन गर्ने बेला छिर्नै अझ छिर्नै दिएको छैन। ल
उहाँहरूले त्योभन्दा अगाडि गर्दाखेरि हामीलाई सिग्नेचर गराउने गर्नुहुन्थ्यो, हिजोको केसमा गराउनु भएन।
अझ त्यो एमआरआई गर्ने बेला पनि यिनीहरूले डक्टर कस्तो पेपर बनाएको थियो।
हिजोको केसमा मेरो बुवालाई डेथ डिक्लेयर गर्नुभयो,
अरू कुरा जान्दिनँ, मेरा छोराछोरी पढाउने, मलाई जिन्दगीभरि
तपाईँले लास्ट टाइम कहिले भेट्नु भएको थियो आफन्तलाई?
हामी दिनै दिनै भेटिरहेछौँ।
पाल्ने, अब यही हस्पिटलले गर्नुपर्छ।
भेटेको थियो, होस केही पनि थिएन, जिउँदो लास हुनुहुन्थ्यो, जिउँदो लास, केही पनि थिएन बुवा।
के गर्छस्?
तपाईँले लास्ट टाइम चाहिँ कसरी थाहा पाउनु भयो, कसरी जानु पाउनु भयो?
लास्ट टाइम हिजोको केसमा म छु होइन, हिजोको केसमा के गर्नुभयो भने 12:20मा डाक्टरले मलाई फोन गर्नुभयो, हामी गर्न लागेछौँ भने एकछिन पर्ख्नु म हेर्छु। अगाडि त्यही गर्दा चाहिँ मलाई अगाडि देखाएर गर्नुभएको थियो, बिफोर देखाउनुहुन्थ्यो पेसेन्ट ल हेर्नु सेल्फ ब्रिथिङ छ भनेर। हिजोको केसमा उहाँले म आउँदैछु 10 मिनट लाग्छ डाक्टर साहब यहाँ आइसकेँ भन्दा उहाँले हामी सुरु गर्छौँ, क्रिटिकल केयरको डाक्टरको एकदम रस छ, हतार छ, अन्त पनि ड्युटी भ्याउँछ ल ठिकै छ भने म यहाँ 12:45मा आइसकेँ, 12:20देखि सुरु गरेको त्यो 35 मिनटमा लाग्छ। अस्ति नै पनि मैले म डक्टर भएर म जान्ने भएर भनेको होइन, अगाडि नै मेरो बुवाको यो भइसक्यो भएर चाहिँ मेरो अनुभवसित मैले भनेको छु 35 मिनटमा अगाडि भएको मान्छे 2:30 भइसक्यो, ढोकै खोल्दैन ल पुरा। अनि त्यो मेसिनहरूको आवाज टिट टिट आयो, डक्टरहरू पनि गएको गई गएको गई गरेपछि मलाई शङ्का भयो। अनि मैले त्यो हर्न बजाएँ, त्यो लक छ त्यहाँ, अनि हर्न बजाएपछि ढोकै खोलेन। अरू जुन कुरुवाहरू हुनुहुन्छ त्यो आइसियुका दाल सुपहरूलाई नै दिदी यहाँ त ढोकै खोल्दैन हेर्नु न भने, अनि मैले एक लाता हानेँ, त्यो इलेक्ट्रिक ढोका हो तपाईँलाई करेन्ट लाग्छ भने एउटा गार्ड दाइले मलाई ढोका खोलेपछि त बुवा पुरै उनीहरू पुरै बुवाको मोनिटरै ब्ल्याङ्क पुरै बुवा गइसक्नु भएको थियो। उनीहरूले त्यो जबरजस्ती त्यो मरिसकेको मान्छेलाई जबरजस्ती उनीहरूले पुस गरेर त्यो कोसिस गर्दै त्योसम्म हामीलाई जानकारी भएन। म आफै गएर हेर्न जानु पर्यो, आफै मैले आएर चाहिँ मेरो भिनाजु सबै आफन्तलाई मैले आएर चाहिँ डिक्लेयर गर्नु पर्यो। त्यो त डक्टरले भन्नुपर्ने होइन, बिरामीको कन्डिसन गाह्रो भएको छ, एकचोटि भेट्नसम्म मलाई मौका दिएन, म आफै गएर जबरजस्ती छिर्नु पर्यो। हिजोको केसमा मेरो बुवा मारेकै हो यिनीहरूले बिना सुस गरेर यिनीहरूले गरे पछाडि यिनीहरूले एउटा न्यु बनाउन त्यो मान्छे डेथ डिक्लेयर गर्न यिनीहरूले गरेको। अनि त्यो जुन यो 10 वर्ष अगाडिसम्म त्यो ट्रेकासाइक्लिन भन्ने जुन एउटा औषधि छ होइन, त्यो नेपालमा 10 वर्षसम्म ब्यान्ड भइसकेको औषधि हो रे। त्यो कस्तो भने ड्रगिस्टहरूलाई मात्र दिने कारणले गर्दा चाहिँ ब्यान्ड भएको रे। त्यस्तो औषधि हाम्रो त्यस्तो त्यो भेन्टिलेटरमा राखेको क्रिटिकल केसको बिरामीलाई प्रेसक्राइब गर्ने हो त। अनि त्यसो भन्दा किन भन्दा आइसियुको डक्टरले गर्दा त्यो आइसियुको डक्टर पुरै यसरी थर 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 काम्दै मैले त होइन, मैले त होइन, अलिना राई डक्टर आइसियुको उहाँले थरथर काम्दै मैले त होइन, मलाई अर्कै डक्टरले प्रेसक्राइब गर्नुभयो भन्नुभयो। अनि के चाहिँ हाम्रो बिरामी चाहिँ प्र्याक्टिकल हो र त्यस्तो मान्छे मार्ने, त्यस्तो औषधिहरू युज गर्ने? उसै त उहाँको ब्रेनको समस्या, अर्थोपेडिक हड्डीको गर्न आएको, सानो हड्डीको गर्न आएको, ब्रेनमा कसरी पुग्यो? त्यहीँनिर लापरवाही भयो। हिजो पनि लापरवाही गर्ले नै मेरो बुवालाई यिनीहरूले मारेको हो। हामीलाई न्याय पाउनुपर्छ, म त्यति भन्न चाहन्छु।
तपाईँहरू कसरी न्याय चाहनुहुन्छ? न्याय कसरी, के गरेर न्याय?
न्याय उनीहरूले गल्ती स्वीकारेर हामी पीडित पक्षलाई हाम्रो यहाँ दिनकै 80-90 हजारको हामीसँग बिल छ, त्यस्तो महँगो अनि यत्रो महँगो औषधि चढाएको छ, त्यो त उहाँलाई प्र्याक्टिकल गरेको रे। कस्तो इजिली भनेको प्र्याक्टिकल गरेको रे। प्र्याक्टिकल हाम्रो त अब यहाँ 40 दिन भयो हिजोसम्म, 6 दिन क्याबिनमा बसेर बुवालाई अब्जर्भेसन, सुगर प्रेसर, यिनीहरूले खालि सुगर प्रेसर भनिरहेको छ।
तपाईँहरूको टोटल खर्च कति भयो? कति दिन बस्नुभयो हस्पिटल बसाइ?
सुगर प्रेसर छ भनेर त 6 दिन अब्जर्भेसन माथि क्याबिनमा बसेर अपरेसन गरे हो नि त। जस्तो कि म आज आएर भोलि त अपरेसन गरे होइन नि त। बुवालाई राम्रो कन्डिसन बनाएर अपरेसन गरेको मान्छे किन मेरो बुवालाई चाहिँ 100मा 1% साइड इफेक्ट हुने, मेरै बाउलाई किन पारे यिनीहरूले? अहिले भन्छ उहाँलाई सुगर प्रेसरले गर्दा अरे, खालि त्यही नै हो, यिनीहरूको वर्डै त्यही हो। के सुगर प्रेसरको मान्छेहरू चाहिँ सबैजना यस्तै गरी ब्रेन स्ट्रोक हुने, यस्तै गरी सबै मर्ने हुन्छ नि त।
सुगर प्रेसर उनीहरूको अरू कति पेसेन्ट कति छ नि त सुगर प्रेसर, उहाँ मात्रै एउटा हो र।
ल भन्नुहोस् त, एउटा मान्छेलाई हजारवटा 100वटा रोग हुन्छ तैपनि त अपरेसन सफल भइरहेछ, आज बाँचिरहेछ।
सुगरको प्रेसरको पेसेन्ट त होइन काठमाडौँमा कम्पलसरी पो पाइन्छ त, एक दुईजना त पाइने होइन नि।
अनि मेरो बुवालाई यिनीहरूले लापरवाही सुरुको दिनदेखि गरे, ल ठिकै छ भन्ने हामी धैर्यता गऱ्यौँ।
हरेकको सुगर हुन्छ, हरेकको प्रेसर हुन्छ।
हिजो के हामी एक दिन 40 दिन धैर्यता गर्छौँ, हिजोको एक दिन हामी धैर्यता गर्न सक्दैन थियौँ त। हिजो म नगए भए यिनीहरूले अझै पनि झुलाउँथ्यो। अनुमति बिना नै यिनीहरूले गर्यो।
तपाईँहरूको टोटल खर्च कति भयो?
टोटल त हामीसँग बिल छ लगभग 20 लाखभन्दा बढी नै भइसक्यो होला। औषधि नै तपाईँको दिनको एउटा इन्सुलिन सानो 22,000को त्यो लगभग 15 दिन जस्तो नै चलायो, अरू त औषधि छँदैछ। अनि यत्रो महँगो औषधि के काम गर्छ? प्र्याक्टिकल गरेको जुनले राम्रो हुन्छ त्यहीले गर्ने के। अनि प्र्याक्टिकल मेरो बुवा त्यस्तो क्रिटिकल केसमा भएको बुवा, मेरो बुवालाई प्र्याक्टिकल गर्ने हो त। प्र्याक्टिकल यिनीहरू अनप्रोफेसनल
1 रुपियाँको औषधिले नि काम लाग्छ भनेर 1
त्यही
जस्तो
रुपियाँको
पनि हाम्रो
कुरा गरे।
औषधि किनेर खुवाएँ भनेर भनौँ, त्यसले 1 रुपियाँले पुग्ने भए हाम्रो यत्रो किन पैसा लाग्यो
खर्चमा, उनीहरूको खर्चमा पनि होइन, हाम्रो खर्चमा।
एकदम पुरै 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 औषधि लगायत अरू अरू एक्स्ट्रा त छँदैछ, अरू बाहिर गएर ल्याएको औषधि पनि छँदैछ।
त्यसले?
त्यो ब्यान भइसक्यो 10 वर्षसम्म नेपालमा त्यो ड्रगिस्टहरूले खाने औषधि प्रेसक्राइब गरेको छ। अनि यो कुरा पनि हामीले राख्दाखेरि त्यस पछाडि उनीहरू पुरै डराउने।
अझ यिनीहरूले हामीले एमआरआई गर्न लाग्दाखेरि पीडित पक्षको मात्रै कागज भनेर उनीहरूले कागज फेरेर हामीले थाहा पाएर त्यो कागज बदली गरेर उनीहरूले गरेको, हामीलाई एमआरआई गर्दा पनि डाक्टर
म त
एउटा सिम्पल एमआरआई गर्दा होइन,
पेसेन्टको सहमतिमा मात्रै हो भनेर उनीहरूले किन खोलिदिएको, फुल गर्यो।
पढाउने, खाना लाउन जिन्दगीभरि दिने, घर बस्ने बास यही हस्पिटलमा दिने, मेरो त त्यही हो, म जाँदै जान्न।
एउटा सिम्पल एमआरआई गर्दा कुन हस्पिटलमा चाहिँ कागज गर्छ ल भन्नु न। एमआरआई हामीले अपरेसन गर्दा हामी कागज गर्छौँ, एमआरआई गर्दा गर्ने, ट्र्याकोस्टोमी गर्दा गर्ने, हरेक पाइलामा बुवालाई त यहीँबाट यहीँ लान पनि उनीहरूले कागज गर्ने, किनकि
छोराछोरी जम्मै ल्याएर चालेर यहीभित्र भरिदिनु, पाल्नुपर्छ यसले जिन्दगीभरि।
सबै पीडित पक्षको मात्रै यो सहमतिमा हो, हामी मान्छे
उनीहरूलाई डाउट छ कि मेरो बुवालाई उस छ भनेर। कि त
पाल्ने मान्छे
छैन भने
मैले
मार्दैपछि त हामीलाई पाल्ने कसले?
हो यो।
के भन्छु भने बुवालाई गाह्रो छ भने हामी अन्त हस्पिटल पनि त लान्छौँ नि भन्दा अन्त जहाँ लगे नि ट्रिटमेन्ट यही हो, यहीँ राखेर हामी बुवालाई राम्रो गर्छौँ।
हामी निको पार्छौँ, हामी तपाईँको पेसेन्ट सकुशल बनाएर पठाइदिन्छौँ, ग्यारेन्टीको साथ भन्नुहोस्, हामी 100% निको पार्छौँ।
यस्तो बिरामी एकजना माथि क्याबिनमा हुनुहुन्छ, उहाँसँग बुझ्न चाहन सक्नुहुन्छ, 4 महिनापछि उहाँको होस आएको भने ल ठिकै छ भने हिजोको दिनमा म गए पछाडि मैले चाहिँ मेरो बुवालाई डिक्लेयर गर्नु पर्यो।
तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्, धोका नहोस् भनेर तिनीहरूले पटक पटक हामीलाई दिनुको कारण के हो?
डक्टरले आराम भन्नु पर्दैन, अगाडि नै मैले अन्तिम सासमा मैले हेर्न पाउँथेँ नि त मेरो बुवालाई।
हामी।